झापामा बुद्ध एयरको विमान दुर्घटना भयो, ठूलो मानवीय क्षति हुनबाट त जोग्यो, तर यसले नेपालको हवाई सुरक्षामाथि फेरि एकपटक गम्भीर प्रश्न उठाएको छ, हैन त? आउनुहोस्, आज यही घटनाको अलिक गहिराईमा जाउँ र बुझौँ कि यसले हाम्रो हवाई सुरक्षाबारे आखिर भन्छ के।
ल, सुरु गरौँ आजको विषय। आखिर के भएको थियो त र कसरी सबैको ज्यान जोगियो?
यो संख्या हो 55 हो, 51 जना यात्रु र 4 जना चालक दलका सदस्य। उहाँहरू सबैजना झापाको भद्रपुरमा एउटा ठूलो विपत्तिबाट भन्नुपर्छ भाग्यले नै बच्नुभयो।
भएको के थियो भने काठमाडौँबाट झापाको लागि उडेको बुद्ध एयरको एटिआर विमान, समय थियो बिहानको 9:10। भद्रपुर विमानस्थलमा अवतरण गर्ने क्रममा विमान धावनमार्गमा रोकिनुपर्ने हो नि, तर त्यसो भएन। विमान धावनमार्गबाट चिप्ल्यो र बाहिर पुग्यो।
छोटकरीमा भन्नुपर्दा बुद्ध एयरको एटिआर विमान थियो, काठमाडौँबाट झापा जाँदै थियो, धावन मार्गबाट चिप्लियो। तर सबैभन्दा राम्रो कुरा के भयो भने विमानमा भएका सबै 55 जना सकुशल रहे।
अब अलिकति सोचौँ है, यो घटना कतिसम्म खतरनाक हुन सक्थ्यो? कसरी जोगियो त यति ठूलो दुर्घटना?
300 मिटर। सोच्नुहोस् त, धावन मार्ग सकिएपछि पनि विमान झन्डै 300 मिटरसम्म घिस्रिँदै घिस्रिँदै अगाडि गयो अनि मात्रै घाँसे मैदानमा पुगेर रोकियो। यसले के देखाउँछ भने विमान आफ्नो सीमाभन्दा कति धेरै पर पुगेको रहेछ। एकछिन कल्पना गरौँ न, यदि त्यो विमान अझै थोरै अगाडि बढेको भए के हुन्थ्यो होला? विमानस्थल नजिकैको सडकमा गएर ठोक्किन सक्थ्यो। अझै अलिकति दायाँतिर मोडिएको भए त सिधै नजिकैको बस्तीमा पस्न सक्थ्यो अनि आगलागी, मानवीय क्षति हामी कल्पना पनि गर्न सक्दैनौँ।
तर भाग्य भनौँ या संयोग, धावन मार्गको छेउमा भएको घाँसे मैदान र हिलो माटोले विमानको गतिलाई रोक्यो। भन्नुहोस् न, त्यही हिलो माटोले एउटा प्राकृतिक ब्रेकको काम गर्यो, जसले गर्दा विमान विमानस्थल परिसरभन्दा बाहिर जान पाएन र एउटा भयानक दुर्घटना टर्यो।
ल, घटना त भयो, सबैजना सुरक्षित पनि रहे। तर अब प्रश्न उठ्छ, अब के हुन्छ त? छानबिन कसरी हुन्छ? प्रक्रिया के हो?
यसको सीधा उत्तर हो, अब नागरिक उड्डयन प्राधिकरणको काम सुरु हुन्छ। प्राधिकरणले यो पत्ता लगाउनुपर्छ कि विमान आखिर धावन मार्गमा किन रोकिएन, किन र कसरी छिप्ल्यो। यसको गहिरो छानबिन अब जरुरी छ।
हो, यो छानबिनलाई प्राविधिक विश्लेषण भनिन्छ। यसमा के के हेरिन्छ त? विमानको कन्डिसन कस्तो थियो, धावनमार्गको अवस्था, त्यति बेलाको मौसम अनि पाइलटले के कस्ता निर्णय लिए, यस्ता सबै कुराको जाँच हुन्छ। खबर अनुसार त यो विश्लेषणका लागि एउटा टोली भद्रपुर पुगिसकेको पनि छ।
तर यो एउटा घटना मात्रै होइन, होइन त? यसले हामीलाई नेपालको हवाई सुरक्षाको समग्र अवस्थातिर हेर्न बाध्य बनाउँछ, जुन साँच्चै भन्नुपर्दा निकै नै चिन्ताजनक छ।
पछिल्लो दशकलाई मात्रै हेर्ने हो भने पनि यो एकदमै दुखद यथार्थ हो। 2012को सिटा एयर दुर्घटना, 2014को नेपाल एयरलाइन्स, 2019मा समिट एयर, 2022मा तारा एयर अनि 2023को त्यो भयानक यति एयरलाइन्सको दुर्घटना। यस्तो लाग्छ नेपालले हरेक वर्ष जसो ठूला हवाई दुर्घटना भोगिरहेको छ। यो एउटा एकदमै खतरनाक ट्रेन्ड हो।
अनि यी सबै दुर्घटनाहरूको मानवीय मूल्य 151 भन्दा बढी। पछिल्लो 10-12 वर्षमा मात्रै हाम्रो आन्तरिक उडानमा 151 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। यो केवल एउटा तथ्याङ्क होइन, यसले हाम्रो हवाई सुरक्षामा कति ठूलो सुधारको खाँचो छ भन्ने कुरा चिच्याइरहेको छ।
अब सबैभन्दा महत्त्वपूर्ण प्रश्न, यो डरलाग्दो श्रृङ्खलालाई रोक्न र भविष्यमा यस्ता दुर्घटना हुन नदिन आखिर गर्नुपर्ने के हो त?
मुख्य कुरा छानबिन मात्रै गरेर हुँदैन, त्यसपछि के हुन्छ भन्ने हो। छानबिन समितिले निष्पक्ष भएर काम गर्नै पर्छ, त्यसमा दुई मत छैन। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने ती समितिले दिएका सुझाव र रिपोर्टहरूलाई अक्षरशः पालना गरिनुपर्छ, कागजमा मात्रै सीमित हुनु भएन।
र अन्त्यमा यो एउटा एकदमै महत्त्वपूर्ण प्रश्न, छानबिन गर्ने, रिपोर्ट बनाउने अनि फेरि अर्को दुर्घटना कुनेर यो चक्रभन्दा माथि उठेर नेपालको आकाशलाई साँच्चीकै सुरक्षित र भरपर्दो बनाउन अब के कस्ता ठोस कदम चाल्नुपर्छ होला? यो प्रश्नमाथि गम्भीर भएर सोच्ने बेला आइसकेको छ।